माइक देखेपछि जे पनि बोल्ने, क्यामेरा देखेपछि खालि स्टन्टबाजी गरेका छन्।
यस्तो नाटक किन? त्यो भनेको त 275 सांसद छ, यो 275 सांसदमा पनि गरौँ नि त। यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ।
दोहोरी तपाईँ खेल्दै हुनुहुन्छ।
बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै होइन, समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ होला। जहिले निजीको कुरा सुनेको छ, जहिले अर्कोको कुरा सुनेको छ, विद्यार्थीको कुरा कहिले सुन्ने त? गरिब र विपन्नको लागि चाहिन्छ, विपन्न वर्गको लागि केही नगर्ने, दलितको लागि केही नगर्ने भने संविधान च्यातिदिउँ न। संविधानमा किन लेखिएको त गर्छु भनेर? गर्छु, त्यो संविधान कार्यान्वयन गर्ने त सबै नागरिकको त्यो दायित्व हो। स्टेट चाहिने, राज्य चाहिने भनेको त सबभन्दा कमजोरको लागि हो। सबभन्दा कमजोर विपन्न हुन्छन्, अनि विपन्न वर्गको उत्थानको लागि काम नगर्ने हो भने यो राज्य चाहिँ नि यो धनी धनी बिचको समस्या सल्टाउनलाई मात्र त होइन होला। मभन्दा अग्रज सांसदहरू त यहीँ समितिमा हुनुहुन्छ, त्यो संविधान किन लेख्नुभयो त त्यसरी? छात्रवृत्ति नै नदिने के भन्छ स्कुलको म के भन्छ संस्था खारेज गर्छु भनेर लेख्यो भने चाहिँ नि त्यो चाहिँ सही हो। स्कुलमा पढाएर मात्र हुँदैन होला, त्यो स्कुलमा खाली पेट त पढ्न सकिन्न होला, खुला त्यो बस्ने ठाउँ नै नभएको त गर्न सक्दैन होला, अझ 20,000 आफैले यहाँ भाडा तिरेर यता बस भनेर भन्न त सक्दैन होला। सुर्खेतकै कुरा होला अथवा तपाईँको जुनसुकै सदरमुकामको कुरा गर्नु होला, कसरी गर्छ? यो अव्यवहारिक कानुन होइन कि यो कहिले विपन्न वर्गको एक्सेसमै नआओस् भन्ने कानुन भयो। कुरा त हिजो धेरै नै भएको थियो। हिजो कुरा गर्दाखेरि पनि एउटै प्रश्न सोधेको थिएँ, निजी सञ्चालकहरूको लागि पनि सोचिन्छ, महासङ्घको लागि पनि सोचिन्छ, विद्यार्थीको लागि सोचिन्छ कि सोचिँदैन भनेर। सही हो, निजीहरूले पनि फेडरल ग्रान्ट्सहरू पाउँछ, तर ती निजीहरू सबै प्रफिट not distributing हुन्छ। उनीहरूले फी चार्ज नगर्ने होइन, फी चार्ज गर्छन्, तर जति उब्रिन्छ राम्ररी प्रोफेसरहरूलाई टिचरहरूलाई तिरेर त्यो सबै कि स्कलरसिप गर्न खडा गर्न लगानी लगाइन्छ कि नयाँ के भन्छ रिसर्च गर्नको लागि लगाइन्छ कि विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा राखेर केही नयाँ फेसिलिटिजको लागि गर्छ। कृपया यो चाहिँ नि यो फर प्रफिट मेकिङ एन्टिटीलाई कुन गभर्मेन्टले ग्रान्ट दिन्छ त्यो स्पेसिफिक इनोभेसन बाहेक त्यो चाहिँ नि भ्रम हो जस्तो लाग्छ। मैले अनुरोध गरेँ। त्यसपछि यसमा मैले राख्न चाहेको, हिजो आउँदाखेरि त पोसाक पनि नदिने भनेर आएको थियो, धन्न पोसाकसम्म चाहिँ दिनुपर्छ भनेर आयो होइन। यसमा मैले 3-4वटा कुरा राख्न चाहेँ। त्यसपछि पहिलो, तपाईँले जुनसुकै विभिन्न वर्गको विद्यार्थी जसले अहिले समाजमा केही भएको छ होइन, उच्च शिक्षामा पनि फन्डरेज गरेरै पढेको छ, डाक्टरी पढेको छ, इन्जिनियरिङ, उहाँहरूसँग तपाईँले छलफल गर्नुहुन्छ भने तपाईँको समुदायको लागि गर्नुपर्ने के भन्दाखेरि जहिले पनि दिदी त्यो 12 कक्षा पास गर्न नै सकिन्न, त्यति बेला हामीलाई सपोर्ट चाहियो हो, त्यति बेलासम्म त्यतिको लागि त हामीलाई सपोर्ट गर्नु भन्छन्। त्यो भनेको त स्कुलमा पढाएर मात्र हुँदैन होला, त्यो स्कुलमा खाली पेट त पढ्न सकिन्न होला, खुला त्यो बस्ने ठाउँ नै नभएको त गर्न सक्दैन होला, अझ 20,000 आफैले यहाँ भाडा तिरेर यता बस भनेर भन्न त सक्दैन होला। सुर्खेतकै कुरा होला अथवा तपाईँको जुनसुकै सदरमुकामको कुरा गर्नु होला, कसरी गर्छ? यो त यो अव्यवहारिक कानुन होइन कि यो कहिले विपन्न वर्गको एक्सेसमै नआओस् भन्ने कानुन भयो। अनि अर्को त यदि विपन्न वर्गको लागि केही नगर्ने, दलितको लागि केही नगर्ने भने संविधान च्यातिदिउँ न। संविधानमा किन लेखिएको त गर्छु भनेर? गर्छु, त्यो संविधान कार्यान्वयन गर्ने त सबै नागरिकको त्यो दायित्व हो। संविधानमा एउटा मात्र दफा छ दायित्व के हो भनेर, दायित्व त होला नि सबैजनाको। संविधानले क्लियरली पोजिटिभ डिस्क्रिमिनेसन गर्छु भनेको छ, त्यो पनि नगर्ने, त्यो गर्नलाई के गर्नुपर्छ पनि नसोच्ने। त्यसकारण यो यदि सबै कुरा प्र्याक्टिकल मात्रै हुने हो भने त स्टेट किन चाहियो? स्टेट चाहिने, राज्य चाहिने भनेको त सबभन्दा कमजोरको लागि हो। सबभन्दा कमजोर विपन्न हुन्छन्, अनि विपन्न वर्गको उत्थानको लागि काम नगर्ने हो भने यो राज्य चाहिँ नि यो धनी धनी बिचको समस्या सल्टाउनलाई मात्र त होइन होला। त्यसकारण मैले अनुरोध गरेँ, आवास त चाहिन्छ। यदि हामीले जुन उद्देश्यका साथ अनिवार्य निशुल्क शिक्षाको ऐन ल्यायौँ 75 सालमा, तपाईँहरू नै हुनुहुन्थ्यो होला, म त थिँदा पनि थिएन, जुन स्पिरिटका साथ यत्रो यत्रो आन्दोलन, पटक पटकको आन्दोलन, बाई the way यो अहिलेको नयाँ संविधानले मात्र मौलिक, यो त 2000 विक्रम सम्वत 2015 सालको संविधानहरू हेर्दै गऱ्यो भने राइट्सहरूको बारेमा त जहिले कुरा गरिरहेछ, यो संविधानले झन् एक्सप्यान्ड मात्रै गरेको रहेछ।
त्यो संविधान ल्याउँदाखेरि मभन्दा अग्रज सांसदहरू त यहीँ समितिमा हुनुहुन्छ, त्यो संविधान किन लेख्नुभयो त त्यसरी? त्यो संविधानको मर्म कार्यान्वयन गर्नको लागि त कार्यान्वयन गराउँछु भनेर एउटा दफा चाहिँ गजबको मैले रियलाइज गरेँ। यो छात्रवृत्ति जसले दिँदैन त्यसको चाहिँ नि म खारेजी गर्छु, नेपाल सरकारले खारेजी गर्छ भनेर पनि एउटा दफा चाहिँ थप्नुपर्ने रहेछ। त्यसपछि बल्ल प्र्याक्टिकल हुन्छ। छात्रवृत्ति नै नदिने के भन्छ स्कुलको म के भन्छ संस्था खारेज गर्छु भनेर लेख्यो भने चाहिँ नि त्यो चाहिँ सही हो। त्यसकारण त्यो कार्यान्वयन गराउनुको लागि बरु आइडिया लगाउँ, कार्यान्वयन गराउनुको लागि त्यो लेख्नु पर्ला। तर आवासै नदिकन तपाईँको जुन वर्गमा शिक्षा चाहिन्छ, जुन वर्गलाई उत्थान गरेर 12 कक्षासम्म हामीले ल्याउँछौँ भनेर परिकल्पना त गर्नु पर्यो। परिकल्पनै नगर्ने हो भने किन लेख्ने के यस्तो नाटक किन? त्यो भनेको त 275 सांसद छ, यो 275 सांसदमा पनि गराउँ नि त। विपन्नको लागि चाहिन्छ, विपन्नको लागि आवास नभइकन उहाँहरूले कसरी how can they attend? मैले अर्को अनुरोध गरेँ, यहाँ स्पष्टीकरण अघि पनि सांसदज्यूहरूले राख्नुभयो, यो भ्रमण शुल्क, यो शुल्क, त्यो शुल्क हुन्छ, त्यसलाई टेक केयर गर्ने हो भने चाहिँ यो स्पष्टीकरणमा यस दफाको प्रयोजनको लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायत विद्यालयले लिने अरू शुल्क तथा अन्य शुल्क तथा उपलब्ध गराउने सुविधा समेत सम्झिनुपर्छ भन्यो भने तपाईँको लाइब्रेरी जुन जुन शीर्षकमा स्कुलले चार्ज गर्छ फी पेइङलाई त्यो सबै चाहिँ नि व्यवस्था, लाइब्रेरी भए लाइब्रेरी भयो, ल्याब भयो ल्याब चाहिँ नि कभर हुन्छ होला भनेर मैले यो एउटा सजेसन गर्न चाहेँ। तर यसमा कम्प्लिटली छुटेको चाहिँ नि आवासको व्यवस्था हो। आवासको व्यवस्था नगइकन तपाईँको मुगुको एउटा विपन्न वर्गले सुर्खेतमा गएर पढ्न सक्ने, त्यो 20,000 तिरेर उसले सुर्खेतमा बस्न सक्ने भयो भने उसलाई स्कलरसिप चाहिँदैन के? को विद्यार्थीको लागि हो, कसको लागि हामीले यो कानुन बनाइरहेको हो सभापतिज्यू? त्यसमा त्यो उहाँहरूप्रति त हामीलाई कटिबद्ध हुनु पर्यो। जहिले निजीको कुरा सुनेको छ, जहिले अर्कोको कुरा सुनेको छ, विद्यार्थीको कुरा कहिले सुन्ने त? गरिब र विपन्नको लागि चाहिन्छ, त्यसकारण यो आवास त चाहिन्छ सभापतिज्यू, होइन? म बुझ्छु धेरैवटा कुरा यहाँ अड्केको धेरै अरू कुराले रहेछ भनेर। यस्तो राम्रो बुँदा हामीले राखेको थियो जुन उपसमितिकोमा, त्यो उपसमितिको स्पष्टीकरण हटाउने गरी यो जुन लम्बे तान भयो, 16 गते पास हुने कानुन, 16 गते पास हुने उपसमितिको प्रतिवेदन अब त छर्लङ्ग भयो नि त कसको लागि यो रोक्या रहेछ भनेर, विद्यार्थीको लागि त रोक्या होइन रहेछ।
मैले पनि बोल्न पाउनुपर्छ है अब।
यसरी हुँदैन सभापतिज्यू। त्यसकारण मैले अनुरोध के गरेँ, यसमा पहिला स्पष्टीकरण चाहियो।
त्यसपछि म बोल्छु। यसले मान्छे बोले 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 हामीलाई बोल्न नदिने,
स्पष्टीकरणमा एउटा विद्यालयले लिने, यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ।
सबैलाई समय दोहोरी तपाईँ खेल्दै हुनुहुन्छ नि।
विद्यालयले लिने
ल ल मान्यज्यू, अरूले नबोलाउँदा। हेलो, हो चन्द्रका मान्यज्यू, ए
मैले रोके हो, मैले रोके हो। के भन्न खोजेँ?
मान्यज्यू एकछिन रुक्नुहोस् न।
जे मन लाग्यो त्यही बोल्ने, 50 चोटि बोल्ने,
सभापतिज्यू, मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
के भन्न खोजेँ?
तपाईँ एउटा कुरा नि त्यो अलिअलि ऊ भयो। श्यामजी, श्यामलाई रोकेको भन्ने छैन यहाँ। श्याम मान्यले रोक्यो भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो।
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो,
यो झगडा गर्ने समिति होइन है।
जे मन लाग्यो त्यही बोल्ने।
चुप लाग्नुहोस् न।
माइक देखेपछि जे पनि बोल्ने, क्यामेरा देखेपछि
ल
खालि स्टन्टबाजी गरेका छन्।
ल ल ल मान्यज्यू, आफ्नो कुरा छुट्याउनु, आफ्नो कुरा राखेकै त्यही त हो त।
आफ्नो कुरा राख्नुहोस् न।
मैले बोलिरहेकोमा त बोलिदिनु पर्यो।
अब समयलाई छोटो गराएर बोल्नुहोस्।
सो मैले दिएको पहिला चाहिँ नि यो स्पष्टीकरणमा आवास भन्ने राख्नु पर्यो। त्यसपछि विद्यालयले लिने अतिरिक्त शुल्क तथा उपलब्ध गराउने सुविधा समेत भनेर लेख्नु पर्यो। त्यसपछि 4 नम्बरकोमा सभापतिज्यू मैले हजुरलाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि यो बुलिङ नेचर भन्ने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ।
बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै होइन, समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ होला। त्यसपछि 4 नम्बरकोमा यो प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 2 बमोजिम सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि यसमा थप्नुपर्ने शब्द पारदर्शी र पहुँचयुक्त रूपमा सार्वजनिक रूपमा आह्वान गर्नुपर्छ। त्यो मैले स्पेसिफिकै फिडब्याक दिइरहेको छु त सभापतिज्यू, यसमा थप्नुपर्ने शब्द। त्यसपछि 6 नम्बरकोमा उपदफा 5 बमोजिम प्राप्त निवेदन उप सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी, निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा यो जुन लेख्या छ नि यसमा चाहिँ नि एकदम क्लियरली यो अनुमान योग्य भनेर शब्द पनि थप्नुपर्छ।
यसमा व्याख्यासहित नजाउँ मान्यज्यू, यो हो भनेर पुष्टि गरौँ, व्याख्या नगरौँ।
शब्द थप्नु त्यही त मैले सभापतिज्यू म बुझ्छु प्रेसरमा हुनुहुन्छ, तर मैले स्पेसिफिक फिडब्याक दिँदाखेरि कि सचिवज्यूले नोट लिनको लागि त मैले बोल्नु पर्यो नि, त्यसैले मैले यो बोलिरहेको छु। यसमा उपदफा 6 मा यसमा नगरपालिकाले
अब एकछिन तपाईँहरू नबोल्नुहोस् न, मैले रुलिङ गर्ने कि अरूले रुलिङ गर्ने थाहै भएन कि।
एउटा समय इक्वल हुनुपर्छ क्या यति कुरा।
ल ल, मैले छोट्याउन अनुमति दिइसकेँ त, भनिसकेँ त।
ल त्यसैले 6 नम्बरकोमा पालिकाले पारदर्शी अनुमान योग्य त्यो एउटा शब्द छुट्यो, त्यो एउटा राख्नुपर्छ।
ल।
त्यो गर्यो भने भन्छु हुने स्टप हुन्छ। मैले यो अनुरोध गरेँ, धन्यवाद। तर आवाज चाहिँ लेख्नुपर्छ।
सामुदायिक विद्यालय सुधार्ने भन्दा पनि निजी विद्यालयलाई चाहिँ कसरी बचाउने भन्ने कोणबाट जस्तो छलफल गरेको मलाई महसुस भइरहेको छ। त्यसैले म सबैलाई चाहिँ हामीसँग संविधान छ, हामीसँग संविधानमा भएका व्यवस्थाहरू छन्, संविधानका मैले यी कुराहरू मात्रै हामी आज जुन विषयमा छलफल गर्दैछौँ पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था अन्तर्गत हामी छलफल गरिराख्दाखेरि स्वाभाविक रूपमा हामीले हाम्रो संविधानमा हाम्रो कस्तो खाले व्यवस्था छ, के व्यवस्था छ, त्यसलाई हामी यो विधेयकमा समेट्ने कि नसमेट्ने भन्ने कोणबाट पनि छलफल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। मान्य सभापतिज्यू, वास्तवमा हामी यहाँ छलफल गर्दै गर्दाखेरि पूर्ण छात्रवृत्तिको क्याटेगोरीभित्र यहाँ आवास पनि राख्नुपर्छ, लाइब्रेरी पनि राख्नुपर्छ, भ्रमणका कुरा पनि राख्नुपर्छ, प्रयोगशाला ल्याबका कुराहरू, ट्युसनका कुराहरूलाई पनि जोड्नुपर्छ भन्ने कुरा काहीँ न काहीँ सबै मान्यज्यूहरूबाट उठेको छ। एकदमै यो सकारात्मक कुरा छ, यसलाई चाहिँ यो समितिले निकै सकारात्मक तरिकाले ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा हामी हाम्रो संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ। यो शिक्षा सम्बन्धी हकमा थुप्रै कुराहरू व्यवस्था गरेका छन्। त्यसमध्ये यो आधारभूत तहसम्म प्रत्येक नागरिकलाई अनिवार्य र निःशुल्क शिक्षा पाउने कुरा अथवा चाहिँ माध्यमिक तहसम्म चाहिँ यो पाउने हक हुनेछ भन्ने कुरा त यो चाहिँ हामीसँग सर्वविदित नै छ। तर त्योभन्दा पछाडिको जुन धारा 31 को 3 मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने कुरा छ। यसमा चाहिँ हामी निजी विद्यालयको सन्दर्भमा यसलाई चाहिँ हामी लागू गर्ने कि नगर्ने भन्ने कुरा पनि संवेदनशील हुन जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा धारा 31 कै 4 मा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ भनेर हामी संविधानमै व्यवस्था गरेका छौँ। तर हामी चाहिँ निजी विद्यालयको हकमा चाहिँ यी कुरा चाहिँ उहाँहरू उत्तरदायी हुन पर्ने कि नपर्ने भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। त्यसै गरी हामी शिक्षा त्यसै गरी संविधानको धारा 40 को दलितको हकमा पनि हामी उच्च शिक्षासम्म चाहिँ निःशुल्क शिक्षा दिने हामी चाहिँ उल्लेख गरेका छौँ। तर हामी चाहिँ यसमा अघि पनि यहाँ मान्यज्यूहरूले कुरा उठाइसक्नु भएको छ, यसमा दलितलाई चाहिँ काहीँ न काहीँ सम्बोधन गर्न सकेनौँ भने छात्रवृत्तिमा चाहिँ अलि स्पष्ट तरिकाले हामी यसमा जोड्न सकेनौँ भने दलित अपाङ्गता दृष्टिविहीनका कुरालाई यसमा चाहिँ हामी तोकेरै जान सकेनौँ भने भोलि चाहिँ यो अन्याय हुन्छ कि भन्ने मलाई लाग्दछ। अर्को कुरा संविधानकै धारा 51 को राज्यका निर्देशक सिद्धान्त नीतिहरू अन्तर्गतको जको 2 मा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भन्ने खालको हामीसँगै संविधानमा स्पष्ट व्यवस्था छ। त्यसकारण हामी आज चाहिँ यो पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्थामा छलफल गर्दै गर्दाखेरि हामीसँग संविधानमा भएका चाहिँ व्यवस्थालाई निजी विद्यालयसँग जोड्ने कि नजोड्ने, उनीहरूलाई नियमन गर्ने कुरामा हामी खुल्ला हुने कि अथवा चाहिँ नियमन गर्न हुँदैन, उनीहरूलाई नियमन गर्दाखेरि उनीहरू अन्याय हुन्छन् भन्ने परिभाषाले हामी गऱ्यौँ भने उनीहरूले अहिलेसम्म चाहिँ कमाएका नाफाहरू हामीका त्यसका कुरा हामी चाहिँ गरेका छौँ कि छैनौँ भनेपछि मैले अघि पनि भने हामी सार्वजनिक विद्यालयलाई कसरी सुधार्ने भन्ने कुराको बहस हामी हुँदै गर्दाखेरि त्यो बनाउन पर्छ। तर यहाँ चासो र चिन्ता चाहिँ सार्वजनिक विद्यालय सामुदायिक विद्यालय भन्दा पनि निजी विद्यालयलाई चाहिँ कसरी चाहिँ जोगाउन सकिन्छ, निजी विद्यालयलाई पूर्ण छात्रवृत्ति दिने सवालमा यो र त्यो नाममा कसरी हामी बचाउन सकिन्छ भन्ने कोणबाट छलफल भएको मैले अनुभूति गरेँ। त्यसकारण म मान्य सभापतिज्यू मार्फत सिङ्गो समितिलाई ध्यान आकर्षण गराउँदै संविधानको व्यवस्था अन्तर्गत यहाँ पनि हाम्रो व्यवस्था गर्नुको निम्ति म अनुरोध गर्दछु। धन्यवाद।
हामी अत्यन्तै महत्त्वपूर्ण निर्णयमा अब यो एउटा शिक्षा विधेयक आउँछ भनेर धेरै देशभरि चर्चा परिचर्चा छ र केही हामी अलिकति ढिला भएको छौँ र यसको अन्तिम अन्तिम दिनलाई पुगिराखेका छौँ। र मलाई लागेको यहाँ मान्यज्यूहरूसँग मैले कुनै डिबेट गर्न त खोजेको होइन, तर जुन आवासको कुरा उठेको छ, हामी के को लागि कानुन बनाउँदैछौँ होइन, गरिब जेन्दार विद्यार्थीहरूको लागि भनेर हामी भन्दैछौँ भनेदेखि मलाई लाग्छ अहिले जुनसुकै अब हिमाली पहाडी जिल्लाहरू अर्थात् तराईमा पनि त्यस्तो समस्या छ, किनकि हामी त्यहाँको विद्यालयहरूलाई मर्ज गर्दैछौँ। विद्यालयहरू मर्ज गर्दै गर्दाखेरि अब धेरै टाढो टाढो विद्यालय जानुपर्ने अवस्था हुन्छ र त्यस्तो व्यवस्था के अरे विद्यार्थीहरूलाई सबैलाई नै आवासको चाहिँ व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्दैन। साँच्चीकै हामी व्यवहारिक रूपले पनि कानुन बनाउने हो भने एउटा र सबैलाई नपर्ला, कतिपयले छात्रवृत्ति लिएला, कतिले नलिएला, तर साँच्चीकै त्यहाँको समस्या यदि हामीले राम्रोसँग अध्ययन गरेर हेऱ्यौँ भने चाहिँ आवासको व्यवस्था अति नै आवश्यक छ। र त्यसले गर्दाखेरि हामीले नीति बनाउनुमा त्यत्रो ठुलो आपत पर्छ जस्तो मलाई लाग्दैन। हामीले नीति एउटा कानुन बनाउने कुरा आउँदैछ भनेदेखि हामीसँग सबै तीन तहको सरकार छ, तिनै तहको सरकारले यदि चाह्यो भने त्यसलाई व्यवस्था गर्नु सक्छ भन्ने मलाई लाग्छ। किनकि धेरै ठाउँहरूमा आफैले चाहिँ पालिकाहरू नगरपालिकाहरूमा एमबिबिएस पढाइराखेको छ, इन्जिनियरहरू पढाइराखेको छ भने केही न केही व्यवस्था गर्न सक्छ। त्यसैले गर्दाखेरि हामी यसमा नअल्मलिकन, किनकि नीति बनाइदिएपछि त त्यसको व्यवस्था त पक्कै पनि होला नि, हामीले नै सबै गर्नुपर्छ भन्ने नहोला। कतिपय व्यक्तिगत गर्लान्, कतिपय सङ्घ संस्थाले गर्लान्, कतिपय चाहिँ अब राज्यले गर्नुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दा त्यत्रो ठुलो विवाद गर्नुपर्छ जस्तो मलाई यसमा लाग्दैन। र अर्को कुरा मलाई लाग्छ, यो विद्यालय व्यवस्थापन समिति र चाहिँ अर्को छ शिक्षक अभिभावक सङ्घ भन्ने, त्यसमा केमा हामी अप्ठ्यारो पऱ्यौँ त्यो चाहिँ अलिक क्लियर गराइदिएदेखि त्यो सानो कुरा, त्यसको प्राविधिक कुराहरू होला, त्यसलाई पनि क्लियर गरौँ। हस्, धन्यवाद।